पारी देखिएको हिमाल चाहिँ नुमुर हिमालहरू छ, चारपट्टि हिमाल छ, माउन्ट एभरेस्ट छ, माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट। खोर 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 आह आह खोर खोर टी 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 खोर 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 हुँदैछ। त्यहाँ के हुँदैछ? म आशिका दिदी बोलाइदिउँ। बर्खा लाग्यो लै लै आइरहन पाउँदिन। ठुल्दै पाउनु भएछ। भाले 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 आएकै हो, आएकै हो। थप्ने त्यो माथि थप्ने हो पहिला। जोडेर बनाउने घर चाहिँ अरूको घर भत्काइदिनु पाइँदैन होइन। घर बनाइदिएछ है।
यो अहिले राम्रो आउनु फोटो त अहिले राम्रो आउनु थाल्छ जस्तो देखिँदो रहेछ। नाच्नुपर्छ क्या, नाच्नुपर्छ।
लो
चिसो उतापट्टि।
हेलो नमस्कार दर्शकबिन, आज चाहिँ हामी चाहिँ ऐसिलोखर्क गाउँपालिका खोटाङदेखि चाहिँ खोटाङ र भोजपुरको सिमाना टेम्के डाँडा जाँदैछौँ। अहिले ठ्याक्कै 3:30 भइसकेको छ, गाडी आउँदैछ। म चाहिँ परतिर साथीकोसम्म सरकोसम्म चाहिँ जाँदैछु। त्यहाँबाट चाहिँ हामी गाडी चढ्नेछौँ। अँध्यारो अँध्यारोकै भ्लग छ है।
सुन्दैन त।
दुई चारवटा अलिक
Good morning, good morning from Khotang. Hello hello hello.
ल्याउँदा
ल हामी चाहिँ रावा खोला आइसक्यौँ। रावा खोला कट्ने बेला भयो, पुल तर्दैछौँ।
बनाएकै छ।
ल पसलेहरू चाहिँ उठ्नै भएन रहेछ। पोहोरको सालै मिनी मेला लानु पर्ने थियो, रावा बेसीबाट यस्तो खतरा बनिने थिएछ। अनि अब चाहिँ अलिअलि उज्यालो भइसक्यो, नुनथला आइपुग्नु आँट्यो। अब हामी 10 मिनटमा चाहिँ नुनथला निक्लिन्छौँ। नुनथला निक्लेर अब एकजना सरलाई हालेर चाहिँ फेरि सरर दिक्तेल जाने हो। दिक्तेल पुगेर परतिर शुभममा गएर चाहिँ अलिकति भिजिट गर्ने, शुभममा आधी एक घन्टा जति। त्यस पछाडि फेरि हामी सरासरी ट्याम्केको यात्रा हुनेछ। ल हामी चाहिँ नुनथला आइपुगिसक्यौँ है। अब ए मान्छे चन्द्र कुमार। अब हामी चाहिँ नुनथला तेर्सोबाट पूर्व लागिसक्यो। अब केही समयपछि दिक्तेल पुग्दैछौँ। हजुर एलिना होइन, एलिना होइन,
त्यहाँबाट त अलिक खेलेको भए
हुर्लुङ हुर्लुङ आइपुग्यो। हजुर सर,
हामी यहाँ आइपुग्यौँ है।
होइन हुन्छ ठिकै छ। टेम्के डाँडा हामी त्यो यहाँनिर पुग्ने हामीलाई त्यो ठाउँ पुग्नलाई।
अहिले चाहिँ हामी कारागार आइपुगिसक्यौँ, दिक्तेलको कारागार, खोटाङ जिल्लाको चाहिँ यो चाहिँ कारागार हो। हुँदैछ त्यहाँ के हुँदैछ? म आशिका दिदी बोलाइदिउँ, आशिका तामाङ बोलाइदिउँ। के गरेको त्यहाँ? के गरेको? आशिका तामाङ बोलाइदिउँ,
मेरो आन्टी हो, आन्टी आन्टी आन्टी
आशिका तामाङ बोलाइदिन्छु नि फेरि यस्तो गर्दाखेरि।
एउटा दिन्छ, त्यहाँ चाहिँ पुरै मुहान फुटे जस्तै बनाइदिन्छ।
ल है ल।
आन्टी आउनै आँट्यो अब त।
ल अब हामी चाहिँ यही डिलमा पुग्नु छ है। टेम्के डाँडा चाहिँ यही नै हो। चखेवा भन्ज्याङ अलिक यहाँ तल छ।
कराउनु न यार।
खोर खोर टी टी टी, आह, आह, खोर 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 खोर, आह, आह, खोर खोर टी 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 टी, आह, खोर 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 खोर। होइन, मेन माउ चाहिँ कहाँ गएछ? छैन नि त। नयाँ fuel pump, Khotang fuel store यहाँ छ है। नयाँ उद्घाटन त जमानामा भइसकेको। दिक्तेल बजार आइपुग्यो। ल दिक्तेल बजार हाम्रो खोटाङको सदरमुकाम आइपुगिसक्यौँ। अब
त्यसलाई हो त।
रत्नपार्क आइपुग्यौँ है, खोटाङ दिक्तेलको रत्न पार्क।
उयो।
रोकौँ रोकौँ।
रुको जरा, रुको जरा।
मान्छे सामान चाहिँ लिएर।
यो अगाडि ठुलो दादा गइराख्नु भएको छ।
दादालाई नमस्कार छ।
ठुलो दादाले साइड दिइराख्नु भएको छ, पिली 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 गर्दै, तर ठाउँ चाहिँ छैन। हानौँ दाइ, हानौँ हानौँ।
एकछिन उभिनु नि।
आर्दैनौ दिदी तिमी यहाँ आर्दैनौ, हात नदेऊ ल। हामी चाहिँ शुभम फाउन्डेसन आइपुगिसकेको छौँ। अब यहाँ एकछिन बसेर निक्लिने हो।
Hello, welcome to Suman Foundation guys.
Shubham फाउन्डेसनमा आइपुगिसक्यो। भाइहरू काम गर्दै रहेछन्, चिया नास्ता, यता सिलाइ कटाइ रहेछ, यहाँ कृषि उपज। हामी शुभम आइसक्यौँ। माइला के छ भन्नु शुभममा?
केही छैन।
केही छैन। शुभम के अरे? शुभम के अरे?
फाउन्डेसन फाउन्डेसन हो।
ए म त होइन, शुभम मेरो भन्ने होला भनेको त नभन्ने पो रहेछन्।
अहिले भएर अन्तिम भन्छ।
Hello hello,
ए माननीय
कस्तो भइरहेछ दादा यात्रा?
हाम्रो यात्रा राम्रो हुँदैछ, रमाइलो हुँदैछ।
परशुराम।
हामी आज शुभम फाउन्डेसनमा कृषि ज्ञान केन्द्रमा अवलोकन गर्नु गइरहेछौँ आज।
Nothing to say. Just want to visit here, okay?
ल।
यसको पहिला हामी
तपाईँहरू यहाँ केसँग सम्बन्धित चाहिँ हेर्नुहुन्छ, त्यो छलफल गर्नुहुन्छ, केसँग सम्बन्धित हो? अब त्यो हिसाबले अब तपाईँहरूको अब यहाँ चाहिँ खास अहिले एजुकेसनसँग सम्बन्धित हो। एजुकेसन चाहिँ कसरी हुन्छ, के हुन्छ भन्ने, अब त्यसको लागि पनि 24 घन्टे प्याकेज हुन्छ यसमा। अब उसको लागि त अब यत्तिकै स्कुल हो यो, यता हो उता हो, प्र्याक्टिकल भन्दा भइगयो होइन।
हजुर।
त्यस्तो हुन्छ। अनि अब एजुकेसनसँग अब धेरै चिजहरू गाँसिएर तर त्यो पछि ठुलो भइजान्छ, उत्पादनमा कसरी जान्छ, उद्योगमा कसरी जान्छ होइन, व्यापारमा कसरी जान्छ, सेवामा कसरी जान्छ। अरू कतिको हेर्नु भएको छ माथि माथि यो भेडी गोठहरू, चौरी गोठहरू
यो सुन्न त्यो ट्र्याकमा सुन्नमा अहिले जुन अहिले
होइन, विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा भैँसी गोठहरू।
छन् छन्
त्यो कुनै एनजिओ र नेपाल सरकारको होइन क्या, जटिल जटिल चाहिँ काम भइरहेछ नि, किसानहरूले आफ्नो तरिकाले गरिरहेको।
होइन,
जब त्यसलाई एनजिओ र सरकारको अनुदान जान्छ अनि फिनिसिङ हुन थाल्छ, अनि त्यस पछाडि फिनिस।
छोडिन्छ त। हो।
हामीले एउटा व्यक्तिको लागि अहिले यो कुन कुन छ भन्नुहोस् त, तपाईँहरू सबै भन्नुहोस्।
बुलबुले को रहेछ त्यो एक एकको भुलभुले बुलबुले बुलबुले।
फाइनली हामी चखेवा भन्ज्याङ आइपुगिसकेको छौँ। अब माथि टेम्के डाँडा चढ्ने हो। फाइनली चखेवा आइपुग्यो है।
खोटाङ र भोजपुरको सिमाना आइपुग्यो है।
खोटाङ अनि भोजपुरको सिमाना आइपुग्यो।
टेम्के डाँडा टेम लाग्थ्यो है त।
मुन्नुङ पथ मार्ग यताबाट सुरु हुँदै जान्छ। बिर्सिगएको के हो दाजु? गीतको कराईको धुनमा ल उता माथिको देखिँदै गरेको डाँडा पुग्ने हामी यो डाँडामा अब आधी घन्टामा पुगिन्छ त्यहाँ बिस्तारै जाँदाखेरि पनि।
टेम्के डाँडा
यतैबाट दामी छ उताको मौसम भ्यू।
फर्किँदा हामी हेर्ने हो।
बाटो चाहिँ धेरै राम्रो सुधार भएको छ है अहिले चाहिँ ट्याम्के जाने चाहिँ। ल हुन्छ तपाईँको चाहिँ इच्छा। दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार, सम्झनामा आउँछौ हजार। ओ ब्याक साइडमा देखायो खसीले, देखायो खसीले, मेरो नाम लाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार।
देखायो पलायो नि पलाएन लै लै म माथि
निगुरो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। कन्टिन्यू दिउ है, कन्टिन्यू कन्टिन्यू ठिक हो। म माया लाउँदिन बर्खा लाग्यो लै आइरहन पाउँदिन, खोटाङ जिल्ला दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा। लो घाम लाग्यो घमाइलो
रमाइलो खोटाङ
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै ठुल्दाई पो आउनु भएछ। ओ ठुल्दाई आयो, ठुल्दाई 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 हाँसो, ठुल्दाई हाँसो। ठुल्दाईको बाबु आमा रहेछ नि यहाँ।
बाजे रहेछ झन् यहाँ।
जेठो दाइ रहेछ यहाँनिर। भाले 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 चढो चढो। परिँदैन ल, हान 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 हान। ओ निक्ल्यो। ल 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 ल।
पति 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 पति।
अहिले पानी भर्दै हुनुहुँदो रहेछ यहाँ बाटो बनाउनुको लागि।
उड्दै त हुनुहुन्न रहेछ।
ऊ धरान धरान, ऊ तल धरान, ऊ धरान धरान धरान। लो फाइनली हामी चाहिँ टेम्के डांडा प्रवेश गरिसक्यौँ। आयो, आएकै हो, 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 आएकै हो। ल यति है।
ढुङ्गा राख्नु है।
ल 11:30 टक्क आइपुगेछ। यो कसले राख्नु भएको ढुङ्गा कस्तो दामी रहेछ। टिटी बाहिर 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 बाहिर, ल ल निक्लिनु निक्लिनु, टिटी टिटी टिटी, बाहिर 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 सबैजना टिटी टिटी।
घर बनाउनु
बरु यसमा थप्दा पनि हुन्छ क्या, घर अरूकै घर थपिदिँदा पनि हुन्छ क्या। भत्काउनु त कसैलाई नभत्काइदिनु होला ल, त्यो थप्ने चाहिँ गरौँ, भत्काउने नगरौँ।
खोटाङ जिल्ला दिक्तेल बजार।
ढुङ्गा चाहिँ राखिहाल्नु पर्ने हो।
ल हाम्रो यहाँ ढुङ्गा राखिँदैछ है, सबले घर बनाइँदैछ है, घर बनाइँदैछ है।
तल बनाउन है।
एकछिन एकछिन म आइहालेँ, एकछिन रुक्नु है। ल ल मिस, थप्नु थप्नु, अरूको घर भत्काउनु हुँदैन यसमा, थप्ने त्यो माथि थप्ने हो पहिला।
यहाँ छ मेरो है, ल कसो अग्लो है।
अँ ल जोडेर बनाउने घर चाहिँ अरूको घर भत्काइदिनु पाइँदैन होइन,
अरूको पाइँदै पाइँदैन।
अरूको चाहिँ भत्काउनु पाइँदैन है, त्यो बरु त्यसमै थप्ने है।
हामी भत्काउँदैनौँ सर।
अहिलेलाई यति गर्छौँ।
मैले जितेँ होला।
यो ढुङ्गा बनाउन आएको नि म त हिँड्छु अब।
एउटा भिडियो बनाइदिनु म।
बनिँदैछ है, बनिँदैछ।
ए
सातले पहिला
त्यो माथि ठुलो राखेपछि कहीँ हुन्छ?
त्यस्तै साततले खेल्थ्यौँ हामी पहिला।
हो र।
आठ ठुलो राखियो।
ल दिक्तेल चाहिँ ऊ त्यहाँ छ है।
आमा सबैभन्दा अग्लो चाहिँ उता हेर रहेछ है।
यसलाई त म फेस निकालिहाल्छु नि।
फोटो मात्रै होइन भिडियो बनाउनु
हान्दै मैले।
घर बनाइँदैछ है।
मैले लगाएको घर। यहाँ मुनि चाहिँ सल्लेरी छ भनेर मलाई ठ्याक्कै उयो भइसक्यो।
हो र,
फेरि घरबाट जाने।
यति भए हुन्छ। ल सबैभन्दा हल्का चाहिँ अनिल सरले बनाउनु भएछ है।
नपल्टे त हुनुभयो।
प्रवीण दाइले।
ल हाम्रो टेम्के डाँडाको मन्दिर चाहिँ यही हो, टक्क मन्दिरबाट है हिमाल क्या मजाले देखिन्छ। सोलुखुम्बु जिल्लामा रहेको नुमुर हिमाल, चारपाटे हिमाल दामी छ। हाम्रो सञ्जीव सर पूजा गरेर ढोगिसक्नुभयो, मेरो पनि पालो छ। तल देखिरहेको यो चाहिँ चखेवा भन्ज्याङ खोटाङ र भोजपुरको अब सिमाना भन्दा पनि हुन्छ होइन। ठ्याक्कै यही सिमाना भन्ने चाहिँ अब थाहा छैन मलाई। त्यही नि चखेवा भन्ज्याङ चाहिँ त्यो हो, मुन्धुम ट्रायल त्यहीँबाट हो। टक्क त डिलै डिल डिलै डिल डिलै डिल जाने। साल्पा सिलिचो यता पर्छ यो डिलतिर। ल टेम्के डाँडामा पनि यो चाहिँ भ्यू टावर निर्माण हुँदै रहेछ अहिले चाहिँ, केही समयपछि निर्माण टक्क रेडी हुने रहेछ। चारपाटे हिमाल सोलुखुम्बु जिल्लामा रहेको र यता लगेर नुमुर हिमाल छ यता, त्यसको अलिक कासतिर चारपाटे। आज मौसम राम्रो खुलेकोले गर्दा भ्यू चाहिँ राम्रो हेर्न पाइएको छ। हाम्रो सरहरू कता रहनुभयो होइन, तलतिरै हुनुहुन्छ होला। लाली गुराँस भर्खर कोपिला अब खेल्ने सुरु सुरु हुँदै रहेछ, छिटै फुल्छ। चैत वैशाखमा भए त मजाले यो लाली गुराँस गुराँसहरू चिम्मलहरू मजाले फुलेको बेला झन् राम्रो मौसम हुन्थ्यो। यति बेला चाहिँ यस्तो ठ्याक्कै फुल्दैन क्या, अहिले चाहिँ ठ्याक्क मजाले फुलेको रहेछ। हामी डाँडा चढ्दैछौँ, हिमालको फेदमा बसेर सट्ट साथले हेरिरहेको छौँ। ल है ल है ल है, ल हाम्रो अभि सर पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ पारी देखिरहेको हिमालहरू चाहिँ चारपाटे हिमाल र अलिक माथितिर रहेको छ नुमुर हिमाल। यता मेरो दाहिने साइडमा छ भोजपुर जिल्ला र यता त हाम्रो अब खोटाङै परेको। त्यो हिमालको फेद उता पारी पारी चाहिँ अब सोलुखुम्बु पऱ्यो, सोलुखुम्बु जिल्ला। र यताको चाहिँ खासै ठ्याक्कै मलाई पनि नाम थाहा भएन यता हिमालको चाहिँ। ल यस्तो दामी मौसम भएको बेलामा आइपुगेको छौँ हामी। हुँदैन, यो भ्लगले पुग्दैन होइन, अझ लामो भ्लग हुन्छ हुने रहेछ। आज चाहिँ झन्डै आधी घन्टाकै पुग्ने रहेछ। खानेकुरा खोलिँदैछ, घरबाटै बनाएर ल्याएको हाम्रो सरहरूले चाहिँ मेहनत गरेर बनाउनु भएको छ। के के छ होइन थाहा छैन। वा मासु रहेछ भनेर थाहा पाइयो फर्स्टमै, त्यो देख्दा। टुपियाम पनि रहेछ, तर कार्टुन मात्रै है त्यो चाहिँ।
अन्त छरिसक्यो। आमामा नुन पनि छरिसक्यो रहेछ।
खाजा चाहिँ रेडी भइसकेर पनि खान थाल्नु आँट्यो भाइ, खाजा पस्किँदै हुन्छ मिसहरूले।
झुरुझुरु भएर सकिसकेछ त पुरै।
कुन हो तल हाइटेको खोर्सानी होइन र यो?
हो
यसले मार्छ त नि।
के पोल्दो रहेछ कि यसले?
यो होइन पिरै छ यो,
मैले एकवटा काटेर हालिसकेँ, टोक्नेले टोकुन् नटोक्नेले भरे।
ओके, thank you.
रोक्नुपर्छ।
तर
सुन्तलालाई चाहिँ अनि त्यहाँदेखि अब रहेको सुन्तला के गर्ने भन्दा जाम बनाउने भनेर यहीँ बनाएको हामीले।
जाम
सुन्तलाको जाम।
अँ
लोकल जाम।
लोकल है, लोकल लोकल।
हामी जे भयो भने लोकल हो। धेरै छ कि बाक्लो छ कि यो चाहिँ।
कता जानुभयो? यता चाहिँ आउनुहोस् न सबैजना, यता चाहिँ अलिक सेन्टर छ। उता त लड्यो भने अलिक कहाँ पुगिन्छ?
यता लड्यो भने खोटाङ, यता लड्यो।
सबैजनालाई welcome. हामी टेम्के डाँडामा छौँ है त।
समुद्रमा
टेम्के डाँडामा ड्राई पिकनिक।
आज
कप दिनु न मिस म चिया
ए चिया
सरको भनाइ के छ सर आजको यो भ्रमणमा?
एकदमै खुसी लागेको छ, हामी सबैजना खुसी छौँ, रमाइलो भइरहेको छ।
उता त गइसक्यो है कप।
सरको भनाइ के छ ल भन्नुहोस्।
अब अहिलेसम्म चाहिँ ठिकै छ, अब पछि खाइसके पछाडिको अब के अवस्था आउँछ होइन, त्यस पछाडि भन्दै गरौँ ल।
चम्ची के भयो, पुगेन एउटा।
एकछिन एकछिन पुगेन, एकछिन अवस्था नभन्नु, नाजुक हुने जस्तो।
एउटा चम्ची बनाएको है यहाँ सुन्तलाको जाम है यो
यो सुन्तलाको जाम, सुन्तला।
ब्रेड त यार भर्खरको रहेछ कि यो त।
हेलो हेलो, आज हामी टेम्के डाँडामा छौँ है त। रमणीय दृश्य हेर्नको लागि हामी यहाँ उपस्थित भइरहेछौँ। एकदम रमाइलो भ्यू छ। हामी लगभग बिहान 4 बजे हिँडेको, यहाँ 12 बजे आइपुग्यौँ है। दिक्तेलमा अलिकति अलमल भयो। शुभम फाउन्डेसनमा हामी केही समय रह्यौँ, त्यहाँ दिक्तेलमा केही समय रह्यौँ। त्यो कारणले हामी अलिक 1-2 घन्टा जसो ढिलो आइपुग्यौँ है।
ल ल लिनु लिनु।
सर लिनुहोस् न है।
यहाँ मलाई अघि नै यहाँ दिइसक्नु
ए
लगान्छ
पानी महँगो छ।
म आफै
ल ले त
कसलाई पुगेन ब्रेड?
लिइसकेँ, लिउँ न आफै आफै मिस लिनु न आफै आफै।
सर। ओके ल है त। अब यस्तो छ, बस्ने व्यवस्था छैन
ब्रेड कसलाई पुगेन?
एउटा यहाँ एउटा ब्रेड चिया सबैलाई पुगेको हो।
है हामीसँग।
नुन यहाँ छ।
पोल्युसन चाहिँ कति छ भन्ने कुरो यहाँबाट प्रष्टै थाहा हुने है,
तपाईँलाई खुर्सानी पिरो नभएको पिरो भयो त।
होइन
हो कि होइन? हेर्नु त, कालो न कालो बादल।
चाहिन्छ।
यति माथि त यस्तो छ अनि बस्ती भएको ठाउँ र नभएको ठाउँ कति अन्तर छ ल, त्यहाँ र त्यहाँ हेर्नु त। बस्ती भएको ठाउँमा धेरै पल्युसन छ नि, त्यो उता उता धेरै मान्छे छ नि।
यस्तो क्लियर आउँदैन मोबाइलमा।
ल पारी देखिएको हिमाल चाहिँ नुमुर हिमालहरू छ, चारपट्टि हिमाल छ। माउन्ट एभरेस्ट छ, माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट यहाँनिर छ है। माउन्ट एभरेस्ट यो एरिया माउन्ट एभरेस्टको। हामी चाहिँ ट्याम्केबाट देखाइरहेको छौँ हिमालहरू।
सोलिड सोलिड ठाउँमा
यो तल देखिएको चाहिँ चखेवा भन्ज्याङ है। यता यता भोजपुर जिल्ला पऱ्यो भने यता खोटाङ जिल्ला पर्छ।
मजै हुँदैन।
सखेवाबाट भएको टेम्के मुन्दुम ट्रेल अनि यतैबाट छ, यहाँबाट सट्टै यता निक्लिँदै गएर यस्तो घुमेर यो डाँडै डाँडा निक्लिएर चाहिँ ठ्याक्कै खोटाङको ऐसिलो खर्क गाउँपालिका हुँदै यहाँ यो देखिँदै गरेको डाँडामा पुग्नुपर्ने हुन्छ। त्यस पछाडि मुन्दुम ट्रेल सकिन्छ। मुन्दुम ट्रेल पनि यहीँबाट सुरु हुने हो, उताबाट हुने हो।
माउन्ट एभरेस्ट त्यही जस्तो लागेको।
माउन्ट एभरेस्ट त्यही रहेछ।
त्यही हो।
दिक्तेल बजार यो हो भने सट्ट हिमालय हिमाल हिमालय हिमाल देखाउँदै लिएर यो चाहिँ भोजपुर बजार है, यो चाहिँ भोजपुर बजार। नुम्मुर हिमाल लगायत चारपाटे हुँदै माउन्ट एभरेस्ट देखिरहेको छ यस टेम्के डाँडाबाट चाहिँ। यताको कञ्चनजङ्घा, मकालु, मुन्दुम ट्रेल।
3 बजे उठेको मान्छे निन्द्रा हुन्छ।
यो 3 होइन 3:30 उठेर कुद्दै थिएँ मैले देखेको।
3 बजे त उठेन त म।
हुन्छ उठ्नुभयो,
3 बजे नउठे भने 3:30 बजे कसरी हिँड्ने त म?
उठ्ने बित्तिकै जुरुक्क उठ्नुभयो अनि हिँडिहाल्नु भयो क्या।
आधी घन्टा
3 बजे उठे भए
ल यहाँ चाहिँ भ्यू टावर बनिँदो रहेछ होइन, तर यो भ्यू टावर चाहिँ मलाई खासै आवश्यक थियो जस्तो चाहिँ लाग्दैन।
3 बजे मैले फोन गरेको कि
खर्च मात्रै हो यो भ्यू टावरको चाहिँ। यो जेनेरेटर कराएर धेरै हल्ला गर्यो, केही बुझिएन होइन। तर खोइ यत्रो यो भ्यू टावरको म चाहिँ त्यत्रो आवश्यक चाहिँ देखेको छुइनँ क्या, किनभने यो बिचमा त्यसै पनि भ्यू टावर छ क्या, कहीँ छेक्ने ओर्ने केही छैन। हाम्रो केही सरहरू चाहिँ पूजा गर्नुलाई भन्दा पनि मर्दिन दर्शन गर्नुलाई छिर्नु भएको छ। ल आउने सरहरू आउनुहोस् आउनुहोस्, हामी त अघि पनि एकपल्ट आइएरियाको भ्यू टावर निर्माण भएर रहेछ यहाँ चाहिँ टेम्के डाँडामा। यस्तो यस्तो लिएर चाहिँ यस्तो अप्ठ्यारोमा हेरेर यसरी हिँड्नुपर्ने हुँदो रहेछ। ल है
चिसो उतापट्टि एउटा फुटाउँ न कि नफुटाउ, यहाँ एउटा छ।
एउटा त उता गयो होइन, ए रहेछ त एउटा त्यहाँ पर्दैन।
लकी सर यता आउनु, यहाँ आउनु, म तपाईँलाई यहाँ छोडिदिन्छु। ल म त्यहाँ आउँछु।
अनि त्यहाँ पनि अब के
उही त हो नि भनेको।
हामी चाहिँ ट्याम्केबाट फर्किसकेको छौँ, अब फर्किनलाई रेडी भइसकेको छौँ। तपाईँहरूलाई विभिन्न हिमाल पनि देखाइसक्यौँ, तर सगरमाथा त्यस्तो ठाउँमा छ है छनु चाहिँ। हेरेर तपाईँहरूले यताको अल्गोलाई देख्नुहुन्छ होला, तर सगरमाथा चाहिँ उता छ। ल अब हामी ट्याम्केबाट फर्किँदैछौँ है। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी ट्याम्केसम्म घुम्नु आएका थियौँ र अब फर्किने बेला पनि भइसकिसकेको छ। आजको भिडियो कस्तो लाग्यो?
फेरि एउटा लास्ट हान्नु है।
ओके, हामी एउटा लास्ट ग्रुप फोटो खिच्ने भइरहेको छौँ। आजको भ्लगमा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। तर ट्याम्केको नेचर भएर रहेछ, अहिले फेरिएको रहेछ। पहिलातिर आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ भवनहरू बनिएर यो लन्ठाको भवन बनिँदैछ। भ्यू टावर त अब खोइ मलाई चाहिँ खासै लागेको छैन होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? हुन्छ माथिबाट सबै यो डाँडाबाट सबै ठाउँ देखिनु देखिन्छ, त्यही पनि यत्रो लगानी चाहिँ खासै नगरेको भए हुने कि यस्तो भन्ने मेरो चाहिँ भनाइ हो। अब भविष्यमा गएर हेरौँ, पर्यटकीय क्षेत्र केही होला, आशा गरौँ त्यसमा पनि।
यतै बसाइ कि के हो? हजुर यतै बसाइ हो।
ल ट्याम्केमा चाहिँ हेर्नु त, काम गर्नेलाई पानी खान पनि 1 घन्टा तलबाट लिएर आउनुपर्छ, पानीको चाहिँ व्यवस्था छैन यहाँ। भ्यू टावर चाहिँ बनिराखेकै छ। तल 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 भित्रबाट 1 घन्टा उकालो गएर आउनुपर्छ खानेपानीको लागि चाहिँ। यहाँ ठाउँ त एकदम राम्रो छ, अलिकति हाम्रो यहाँ चाहिँ पानीको व्यवस्था भएन।
दुईजना चाहिँ पानी ओसार्नै
दिनमा दुईजना चाहिँ बिहान बेलुकालाई पानी ओसार्नै चाहिने रहेछ, 1 घन्टा लाग्ने रहेछ नि त लिन जानलाई। उहाँहरू चाहिँ यहाँ भ्यू टावर बनाउँदै गर्ने मिस्त्रीहरू हुनुहुँदो रहेछ। क्रमलाई खोर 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 आउने क्रमलाई खोर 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 खोर। ए लो न लो न लो न खोर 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 T T T T हा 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 खोर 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 हा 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 टी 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 हा हा। बाई बाई ट्याम्केलाई।
फेरि भेटौँला, भगवान रक्षा गर, यसपालि चाहिँ मेरो बिहा गरिदियो भगवान।
समात्नु त
भगवान्लाई भन्ने होइन, अनिल फोन गरेर भन्नुपर्छ।
होइन, गर्लफ्रेन्डलाई भनेको मान्दैन त्यो भगवान्ले चाहिँ त्यो। हाम्रो गुरुको भगवान्लाई, हाम्रो भगवान्लाई भेटी।
यसा दाहिना देब्रा पनि हुन्छन् नि के।
काम हुँदैन।
ल है, हाम्रो टुसारो अझै पनि फर्किँदा पनि पक्लेको छैन हो।
त्यताबाट हेर्नुहोस् हिउँलो बिहानको अलिकति अफिसरको हातमा दिनु पर्यो।
त्यही त।
हामी फेरि गाउँ हेर्दै जानेवाला छौँ।
अहिले चाहिँ हामी ओहो मौसम त्यहाँको हिमालहरू देखाउँदै देखाउँदै तपाईँहरूलाई लानेछौँ है। हाम्रो ओरिजिनल मादल बजाउँदै हुन्छ अङ्कलले।
नाम लेख्न लेख्नु है।
ल है ल है, बिस्तारै बिस्तारै बिस्तारै, भयो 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 दाजु, भयो भयो, यति भए भयो, यति भए भयो, पुग्छ।
पुग्यो सरकार।
ल ल यति भए पुग्छ दाजु।
आरामले।
आस्ते आस्ते हौ। उता उता जानु न, होइन खुट्टा जानु त, उता हुँदैन हुँदैन अरे, यता एक ग्यार यहाँ हेर्दैन नि त।
यता निकाल।
ल ब्याग तान्यो हाम्रो, अलिकति गाडीले स्लिप, थोरै स्लिप खाएको छ।
बिस्तारै बिस्तारै है।
ए त्यस्तो चिसो मौसम बबाल छ। ल फेरि टुसारो आयो है।
यहाँ चाहिँ गाह्रो छ है। हप्ते क्या हो बिहानको भन्दा बाक्लो देखिन्छ त।
अब त पर्न थाल्छ नि,
बिहान पनि यत्तिकै हो।
अब त पर्न थाल्छ।